समीकरणका साथ नयाँ सरकार बनेको छ। यो सरकारले मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लक्ष्य प्राप्त गर्ने दिशामा अगाडि बढेको छ र अगाडि बढाइसकेका छु। त्यो अर्थ मन्त्रालयमा गएको छ। विभिन्न मन्त्रालयहरूको सहमतिपछि त्यो संसदमा जान्छ र प्रहरी सम्बन्धी सङ्घका ऐनहरू सरकारको स्थिरता, राजनीतिक स्थिरता र अर्थतन्त्रलाई क्रियाशील बनाउने, आर्थिक गतिविधि बढाउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशिता चरित्र भएको राज्य सहितको जुन हामीसँग संविधान छ यसको कार्यान्वयन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गर्ने, विकास निर्माणका कामहरूलाई द्रुत गति दिने लगायतका कामहरू गर्ने गरेर नयाँ समीकरणका साथ नयाँ सरकार बनेको छ। यो सरकारले मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लक्ष्य प्राप्त गर्ने दिशामा अगाडि बढेको छ र हामीले त्यही ढङ्गले काम सम्पादन गर्छौँ र मुलुकमा मैले भनिहालेँ दिगो शान्ति, सुशासन, विकास र समृद्धि प्राप्त गर्ने कुरामा हामी अगाडि बढिरहेका छौँ।
मधेस सरकार अहिलेसम्म प्रहरी विहीन अवस्थामा छ। कहिले चाहिँ मधेस सरकारले यो प्रहरी पाउँछ?
अब यो सङ्घको प्रहरी कानुन संशोधन गर्ने गरेर नेपाल प्रहरी ऐन 2012 मा आवश्यक संशोधन गर्ने, परिमार्जन गर्ने, नयाँ कानुन नै नयाँ बनाउने गरेर मैले मन्त्रालयबाट निर्णय गरेर अगाडि बढाइसकेको छु। त्यो अर्थ मन्त्रालयमा गएको छ। विभिन्न मन्त्रालयहरूको सहमतिपछि त्यो संसदमा जान्छ र प्रहरी सम्बन्धी सङ्घका ऐनहरूमा संशोधन परिमार्जन गरेर हामी प्रहरीको समायोजन र प्रदेश प्रहरी पनि गठन हुने, समायोजन हुने दिशामा अगाडि बढ्छौँ।
जसरी निवर्तमान मुख्यमन्त्री गृहमन्त्रीको विरोध गर्यो नि नेपाली कङ्ग्रेसले, अहिले त्यो किसिमको डेलिभरी दिन नसकेको काङ्ग्रेसभित्र पनि नेताहरूले बोल्ने गर्नुभएको छ, यहाँको के छ?
यो सरकार डेलिभरी गर्नका लागि बनेको सरकार हो। डेलिभरी हुन्छ, मुलुकमा शान्ति सुव्यवस्था, विधिको शासन कायम हुन्छ।